किनभने परमेश्वरले चाहिँ आज एक गिलास चिसो पानीको पनि याद गर्ने मान्छे हेर्नुहोस् त, संसारमा दुध दिएको हिसाब राख्छ मान्छेले, कति पावा भयो भन्छ है, तर मान्छेले पानी पिउनु दिएको हिसाब राख्छ? मान्छेले यादै गर्दैन पानी कति दियो दियो। तर परमेश्वरले चाहिँ नि आज पानी दिएको पनि हिसाब राखेको छ। संसारमा नि तपाईँले आज विश्व जगतलाई हेर्नुभयो भने यो संसारमा यस्ता क्रिस्चियनहरू छ जसले आफ्ना जीवनका 90-95% कमाइहरू चाहिँ नि परमेश्वरको जनहरूको लागि उनीहरूले खर्च गरेको छ। अनि तिनीहरू चाहिँ विशुद्ध परमेश्वरलाई प्रेम गर्ने मान्छेहरू। यसैले हामीले गरेको सानो सानो लगानीदेखि लिएर ठुला ठुला लगानीको प्रभुले हिसाब राख्नु भएको छ। यसकारण परमेश्वरलाई धन्यवाद चढाउनुपर्छ हामीले। हामीलाई प्रभुले यो अपर्च्युनिटी मौका दिनुभयो। धन्यवाद चाहिँ किन आज तपाईँ र मैले दिने? प्रभु तपाईँले सेवामा साह्रै सहायता गर्नुभयो, मासुको पनि कमी भएन, भक्कु विश्वासीले नै खायो, उफ्रियो पनि, चामल पनि उफ्रियो भनेर धन्यवाद चढाउने होइन। धन्यवाद चाहिँ किन चढाउने भन्नुहोस् त? एउटा भाइको मैले गवाई सुनेको कस्तो राम्रो लाग्यो क्या मैले। बिचरा त्यो भाइ सेवामा जानुपर्ने, एउटा के अरे सेवामा पुग्नुपर्ने अरे कि एक दिने समथिङ सेवा या के बे के भन्दै थियो, यति साह्रो हतार त्यही दिन चाहिँ साउलले उसलाई काम लदाएको लदाएकै मनमा खुटखुटी भन्नु म त केही सेवा गर्नु नपाउने भयो भनेर यति साह्रो मनमा निराश हुँदै अब सेवा त सकिसकेको छ बिचरा। प्रभुले मलाई एउटा सेवामा चाहिँ छोरा ढिलो आइस भए पनि तँलाई मैले एउटा सेवा चाहिँ राखिदिएको छु, मलाई एउटा सेवामा भागी हुन दिनुभयो। मैले सोचेँ के चाहिँ सेवा सकेपछि भाइ के को सेवामा सहभागी होला भनेको त नि, त्यहाँ ठुल्ठुलो जुठो भाँडाहरू चाहिँ राखिदिएको रहेछ। अनि मैले त्यो माझेँ, अनि मैले प्रभुलाई घुँडा टेकेर धन्यवाद दिएँ, प्रभु मलाई यो मौका दिनुभयो सेवा गर्ने। सायद कतिजना अरूले पनि धुन्थ्यो होला, तर उनीहरूलाई यो मौका दिनु भएन, यो मेरो लागि प्रभुले राखिदिएको सेवा रहेछ। हेर्नुहोस् त, स्पिरिचुअल मान्छेको विचार कस्तो फरक हुन्छ, आत्मिक मान्छेको दृष्टिकोण कस्तो हुन्छ। मैले एकजना पास्टर्सको गवाई सुने कि मलाई यति साह्रो मलाई खुसी लाग्यो त्यो गवाई सुनेर। उसको छोरालाई उसले जहिले पनि तिमीले होस्टलमा बस्दाखेरि यो तिम्रो पकेट खर्च भनेर उसले पैसा अलिअलि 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 दिने गर्थ्यो अरे क्या, होइन। अब कोही बेला 500 दिन्थ्यो, कोही बेला 1000 रुपियाँ दिन्थ्यो। तर त्यो छोराले त्यो पैसा के गर्थ्यो उसले कहिले पनि सोधेन अरे। तर पछिबाट त्यो मान्छे चाहिँ कुनै एउटा ठाउँमा सेवा गर्नु गयो, अनि सेवा गर्नु जाँदाखेरि पछिबाट अरूले पो भन्यो अरे, है तपाईँको छोराले ठुलो सेवा गरेको छ, के सेवा गर्यो भन्दा त नि त्यो छोराले चाहिँ चेपाङ गाउँमा सेवा गर्ने एउटा गरिब पास्टरलाई उनीहरू चाहिँ त्यो क्याम्पेन जाँदा देखेको रहेछ। उसले प्रत्येक महिना उसलाई दिएको त्यो पकेट मनीबाट छुट्याएर चाहिँ 2000 2000 2000 चाहिँ नि आज त्यो सेवा गर्ने मान्छेहरूले सहायता गर्दो रहेछ अरे। कस्तो राम्रो सानो स्कुलले केटा बोर्डर्स एक होस्टल बस्ने, तर हेर्नुहोस् त उसको परमेश्वरको सेवकैप्रतिको एउटा लगानी। तपाईँले एउटा पद पढिदिनुहोस्, पहिलो इतिहासको पुस्तक 16 अध्यायको 1 पदमा एउटा कुरा लेखेको छ, यसमा गहिरो अर्थ छ। यस कारण प्रभुको घरलाई याद गर्ने, मण्डलीको भविष्यको चिन्ता गर्ने र यस्तो सेवा गर्ने मण्डलीलाई चाहिँ प्रभुले साह्रै मन पराउनुहुन्छ है। पढ्नुहोस् त लु। अनि यहाँनिर जो बेतेलमा जो सेवकाई भयो, अनि यो सेवकाई चाहिँ आज एउटा महान सेवा हो है। अहिले मैले मेरो एउटा एनालाइसिसमा, मेरो खोज अनुसन्धानले पत्ता लागेको कुरा चाहिँ नि यो दुईटा सेवा चाहिँ बडो इम्पोर्टेन्ट सेवा हो मण्डलीमा। एउटा सेवा भिभिएस, अर्को चाहिँ युथ जवान सेवा। कन्भोकेसन स्पेसल मिटिङ भन्दा पनि यो महत्त्वपूर्ण सेवा हो। किन भनेदेखि चाहिँ यदि हाम्रो नानीहरूले सानोबाट परमेश्वरको कुरा सिकेन र त्यो जवानहरूले पनि प्रभुको कुरा सिकेन भने पछि कन्भोकेसनमा चाहिँ बुढापाका आउने हो नि। त्यो चाहिँ एउटा जेनेरेसन ग्याप हुन्छ त्यहाँनिर। एउटा बाजेहरूले बाउहरूले मरेर सेवा गर्छ, पछिबाट छोराहरू त सेवै नगर्ने हुन्छ क्या। त्यसो हुँदा हाम्रो मण्डलीमा चाहिँ भविष्यसम्म प्रभुको सेवा भइरहनुपर्छ। एउटा पुस्ता गएपछि अर्को पुस्ता फेरि सेवा गर्ने बन्नका लागि चाहिँ यो स्टेप स्टेपको सेवा हो। तपाईँले माछा पालन गरेको ठाउँमा जानुभयो भने थाहा पाउनुहुन्छ यो ट्राउट खेती गर्दो रहेछ यो गण्डकी ट्राउट फार्ममा। त्यहाँनिर 2-3 चोटि म गइसकेँ। त्यहाँनिर सानो भुराहरूलाई एउटा उमा राखेको, त्यहाँ एकदम त्यो चाहिँ है त्यो भुराहरूलाई एउटा उमा राख्छ त्यहाँनिर। त्यसको लागि एउटा छुट्टै प्रकारको है एउटा सानो खेल्ने ठाउँ छ। त्यसपछि अलिक ठुलो, अलिक ठुलो, अलिक ठुलो ठुलोहरूलाई राखिदिएको छ। अनि ठुला ठुलाहरू चाहिँ तल बग्ने खोला जस्तो पानीमा राखिदिएको छ क्या हो। यसको मतलब चाहिँ त्यसको पनि एउटा स्तरहरूलाई छुट्याइदिएको छ। सानोलाई त्यही प्रकारको फिड गर्नु पर्यो, त्यही प्रकारको खाना, अलिकति मजौलेलाई त्यही प्रकारको खाना दिनु पर्यो, अनि त्यो बढेको माछालाई त्यही प्रकारको खाना। मण्डलीमा शिक्षा पनि त्यस्तो हुन्छ। हाम्रो सानो नानीहरूलाई त्यही प्रकारको, यसमा भिभिएसमा चाहिँ एकदम बच्चाहरूलाई स्कुल पढाएको जस्तो गरेर पढाइन्छ त्यहाँ हो। अनि त्यो सेवा चाहिँ एकदमै बच्चाहरूसँग खेल्दै, रमाउँदै, हाँस्दै आज त्यो सेवा गरिन्छ। अब युथ सेवकाईमा त्यही लेभलको शिक्षाहरू हुन्छ त्यहाँनिर होइन। अनि अब कन्भोकेसनमा त अब सबैलाई जेनरल आउँछ। त्यसैले गर्दा यो भिभिएस र यो युथ सेवा चाहिँ एउटा महत्त्वपूर्ण सेवा हो। अनि यो सेवकाई चाहिँ खोर्सानाले लगातार 3 वर्ष तपाईँले गरिसक्नुभयो। यो चाहिँ एकदमै राम्रो कुरा हो, किनभने कतिजनाले चाहिँ प्रभुको सेवा राख्ने इच्छै गर्दैन। कतिजनाको चाहिँ इच्छा हुन्छ, अब त्यहाँ परिस्थिति त्यस्तो बनिँदैन, ठाउँ हुँदैन। सबैभन्दा मुख्य कुरा ठाउँ हो, जग्गा हो, जग्गा हुँदैन, कति कुरा परिस्थितिले साथ दिँदैन है। तर जसले इच्छा गरेर यो सेवा राख्छ, यो चाहिँ ठुलो कुरा हो। म तपाईँलाई एउटा पद पढ्न लाउँछु है, त्यसबाट एउटा महत्त्वपूर्ण कुरा सेवकाई चाहिँ के हो भन्ने कुरा आज हामीले जुन मण्डलीले राख्छ नि त्यो मण्डली चाहिँ साह्रै राम्रो हो भनेको चाहिँ तपाईँले एउटा पद पढ्नुहोस् पहिला, हितोपदेशको पुस्तक 31 अध्याय भन्नुहोस् है। यसकारण आज मण्डलीप्रति पनि प्रभु पनि धन्यवादी हुनुहुन्छ, अनि हामी पनि प्रभुप्रति धन्यवादी छौँ। प्रभुले तपाईँहरूलाई पनि धन्यवाद दिनुहुन्छ, यत्रो सेवकाई तपाईँले राख्नुभयो है। अनि आज हामी प्रभुप्रति पनि धन्यवादी छौँ, किनभने प्रभुले सहायता गर्नु। 31 अध्यायको नि तपाईँले यहाँनिर एक दुईवटा पद पढ्नुपर्छ, अनि यसले चाहिँ हामीलाई एउटा गम्भीर सन्देश दिएको कुरा हामी आज थाहा गर्छौँ है। अच्छा, हामी 31 अध्यायको 14 पद अनि 14 पद पढ्नु त।
ऊ व्यापारीको जहाजहरू जस्तै छ, टाढा टाढाबाट उसले भोजन वस्तुहरू ल्याउँछे।
आज यो चाहिँ कसको गुणको कुरा गरेको हो है? 15 पद पनि पढ्नुहोस्,
रात नबितिकनै ऊ उठ्छे पनि र आफ्नो घरानालाई भोजन दिन्छे र आफ्ना दासीहरूलाई काम बाँडिदिन्छे।
अनि 16 पद,
उसले जमिनको विषयमा सोध्छे र त्यो किन्छे, आफ्नो हातको कमाइले उसले दाखबारी लगाउँछे।
अनि 17,
उसले आफ्नो कम्बर बलले कस्छे र आफ्ना पाखुरा बलियो पार्छे।
यहाँनिर यो चाहिँ गुणवती स्त्रीको कुरा गरेको। एउटा गुणवती स्त्री चाहिँ कस्तो हुन्छ संसारमा चाहिँ हाम्रो बुहारी त साह्रै लक्षणको छ भन्ने एउटा भनाइ छ संसारमा, तर बाइबलले चाहिँ गुणवती भन्छ क्या, बुद्धिमती। बुद्धिमती स्त्री चाहिँ कस्तो हुन्छ अरे भने जसले चाहिँ आज व्यापारीहरूका जहाजहरू जस्तै छ, ऊ चाहिँ टाढा टाढाबाट उसले भोजन वस्तुहरू ल्याउँछ, रात नबितिकन उठ्छे पनि र आफ्नो घरलाई भोजन दिन्छे र आफ्नो दासीहरूलाई काम बाँडिदिन्छे। उसले जमिनको विषयमा सोध्छे र त्यो किन्छे, आफ्ना हातको कमाइले उसले दागबारी लगाउँछे, उसले आफ्नो कम्मरको बलले कस्छे र आफ्ना पाखुरा बलियो। यहाँ भनेको चाहिँ बुद्धिमती स्त्रीले चाहिँ आफ्नो छोराछोरीको विषयमा सोच्छ, आफ्नो घरको विषयमा सोच्छ। अरे मेरो घरमा मेरो छोराछोरीहरू छ, अनि उसले चाहिँ टाढो टाढोबाट भोजन वस्तु चाहिँ आफ्नो घरमा ल्याउनको लागि नि उसले एकदमै मेहनत गर्छ अरे है, किनभने पछि अनिकाल आउँछ, अनिकाल आयो भने छोराछोरी भोकले मर्छ। अनि त्यो बुद्धिमती स्त्रीले चाहिँ यहाँनिर उसको विषयमा कुरा गरेको छ, उसले आफ्नो छोराछोरीको लागि लुगा फाटाको विषयमा सोच्छ, भोजन वस्तुको विषयमा सोच्छ, टाढो टाढोसँग सम्पर्क, उसले जमिन आज किन्छ अनि उसले त्यहाँ दागबारी लाउँछ, एकदम पाखुराले आफ्नो है मेहनत गर्छ अनि सबै काम चाहिँ दासीहरूलाई बाँडिदिन्छ भन्छ। यो चाहिँ एउटा बुद्धिमान स्त्रीसँग तुलना गरेको छ।
जुन स्त्री बुद्धिमती हुँदैन उसले कहिले पनि आफ्नो घर घरानाको विषयमा सोच्दैन। उसले है आफ्नो पेट भर्नु पायो भने, आफू घुम्नु पायो भने, आफूले भनेको कुरा गर्नु पायो भने उसले कसैको विषयमा सोच्दैन। तर बुद्धिमती स्त्रीले चाहिँ जहिले पनि आफ्नो घरको विषयमा सोच्छे, मेरो घरमा है आज भोजन प्रशस्त हुनुपर्छ, कुनै पनि मान्छे आयो भने पनि उनीहरू भोकै जानु हुँदैन। त्यसैले गर्दा उनले चाहिँ टाढो टाढोको मान्छेसँग सम्बन्ध राख्छ अरे, अनि उसले चाहिँ त्यहाँबाट अन्नहरू लिएर आउँछ है। अनि त्यो बुद्धिमती स्त्रीले चाहिँ आफ्नो घरमा बत्तीहरू निप्न दिँदैन, सबै सुव्यवस्थित राख्छ, कामहरू सबै आफ्नो दासीहरूलाई खडबदा बाँडिदिन्छ सबै कामहरू, ताकि कुनै पनि कुरा चाहिँ त्यहाँनिर के नहोस् है, आज त्यहाँ अव्यवस्थित नहोस् भनेर सबै कुराको व्यवस्थापन गर्छ भन्छ। यसले चाहिँ दुईटै कुरा हाम्रो जीवनमा काम गर्छ। भौतिक संसारमा पनि, अहिलेको पृथ्वीमा पनि एउटा बुद्धिमती आमाले, घरको आमाले यस्तै गर्नुपर्छ। यदि घरको आमा चनाखो भएन भने नि त्यो घर लथालिङ्गै हुन्छ। के हो के हो, हामी छोरा मान्छे जतिसुकै गरे पनि त्यो आमा ढङ्गको भइदिएन भने नि त्यो के हो के हो नमिलेको हुन्छ क्या। यसैले बुद्धिमती आमाहरूले चाहिँ त्यो व्यवस्थापन गर्नु चाहिँ साह्रै जान्नुपर्छ हैन। उसले घरको सबै रखन धरनहरू, उसले सबै कुराको व्यवस्था छोराछोरीको विषयमा उसले सोच्नुपर्छ हो, अनि मात्रै त्यो घर चाहिँ राम्रो हुन्छ। अनि यो कुरा चाहिँ अब बाइबलले मण्डलीलाई पनि यसलाई तुलना गरेर भन्न सक्छौँ। एउटा त्यो बुद्धिमान मण्डलीले चाहिँ आफ्नो ठाउँमा सेवाहरू राख्नु भनेको चाहिँ नि टाढो टाढोबाट प्रभुको दासहरू बोलाएर त्यहाँ परमेश्वरको वचन बाँड्न लाउनु भने चाहिँ भोजनको व्यवस्थापन गर्नु, उनीहरूलाई ल्याउनु, हायर गरेर ल्याउनु, आज उनीहरूलाई हामीले निमन्त्रणा दिएर ल्याउनु, अनि ल्याइसकेपछि हामीले यस्तो मान्छे ल्याउनुपर्छ अरे जससँग चाहिँ भोजन होस् है, अनि उसले हाम्रा छोराछोरीलाई भोजन दियोस्। यसकारण मण्डलीमा सेवाहरू राख्नु अनि त्यो उद्देश्यले राख्नु कि हाम्रो बिचमा सेवा राख्यो भने धेरैले प्रभुको वचन पाउँछ। तपाईँ र मेरो संसारिक भौतिक सम्पत्तिहरू खर्च हुन्छ, तर यति धेरै परमेश्वरको छोराछोरीले प्रभुको वचनहरू पाउँछ। तपाईँले विचार गर्नुहोस्, एउटा युथ सेवकै हुँदा एउटै मात्रै आत्मा बाँच्यो भने नि बाइबलले सफा लेखेको छ, सारा संसार हात पारेर पनि एउटा आत्मा गुमायो भने त्यसलाई के लाभ भन्छ कि? सारा संसारको सम्पत्ति कमाएको भन्दा पनि ज्यादा चाहिँ एउटा आत्मा बाँच्नु हो। यसैले आज हाम्रो बिचमा आयोजन गरेको सेवामा एउटा आत्माले उद्धार पायो भने, एउटा ब्याक्स्लाइडर भाइ, एउटा ब्याक्स्लाइडर भएको बहिनी चाहिँ प्रभुमा फर्केर पश्चाताप गर्यो भने, एउटा कसैले प्रभुको गहिरो प्रेम बुझ्यो भने त्यो चाहिँ ठुलो हाम्रो एउटा कमाइ हो, हाम्रो त्यो चाहिँ आज हामीले आर्जन गरेको कुरा हो। यसैले यस्तो मण्डलीहरू जसले चाहिँ त्यो विचार राखेर, त्यो चाहना राखेर आज मण्डलीमा सेवा गरिदियो भने चाहिँ त्यो मण्डली चाहिँ साह्रै आशिषित हुन्छ। याद गर्नुहोस् है, तपाईँ र मलाई परमेश्वरले अर्कै प्रकारले आशिष दिनुहुन्छ। अनि हामीले चाहिँ त्यो चिन्ता राखेर सेवा गर्ने हो। हामीले युथ सेवा राख्दा होस्, भिबिएस राख्दा होस्, कन्भोकेसन जे सेवा राख्दा पनि हामीले चाहिँ त्यो चिन्ता लिएर राख्नुपर्छ। यहाँ हामीले सेवा राख्यौँ भने चाहिँ एउटा आत्मा मात्रै बाँच्यो भने पनि, यहाँ सेवा राख्दा एउटा ब्याक्स्लाइडर फर्केर आयो मात्रै भने पनि ठुलो हामीले आशिष पाउँछौँ भन्ने त्यो ध्येय राखेर, त्यो चाहना राखेर यदि कुनै मण्डलीले सेवा गर्छ भने प्रभुले त्यो मण्डलीमा यति साह्रो आशिष दिन्छ। तर अब त्यस्तो विचार चाहिँ छैन, देखाउनुको लागि राख्यो भने त त्यो फेरि अर्कै कुरा हो है। तर त्यो साँचो हृदय राखेर चाहिँ आज हाम्रो बिचमा सेवा भयो भने नि त्यो मण्डली चाहिँ साह्रै आशिषको मण्डली हो। किनभने त्यो मण्डलीलाई चाहिँ आफ्नो छोराछोरीको चिन्ता छ नि त। अरे यहाँनिर हाम्रो नानीहरूले, हाम्रा छोराछोरीले, हाम्रा विश्वासीहरूले प्रभुको वचन पाउँछ, उनीहरूले वचन पायो भने उनीहरूले समझ पाउँछ है भनेर त्यो चिन्ता राखेर चाहिँ आज मण्डलीले सेवा राखिदियो भने चाहिँ नि त्यो मण्डली चाहिँ साह्रै आशिषित मण्डली, बुझ्नुभयो है। प्रभुले त्यो मण्डलीलाई आशिष दिन्छ, किनभने उनीहरूले प्रभुका लोकहरूको, प्रभुका जनहरूको चिन्ता गरेर, प्रभुका लोकहरूको फिक्री गरेर, प्रभुको लोकहरूको विषयमा सोचेर त्यो सेवा राखिदिएको। यसकारण यो आमाले चाहिँ आफ्नो छोराछोरीको विषयमा सोध्छे, भोलिको दिनमा अनिकाल लाग्यो भने मैले अहिले मेरो नानीको लागि है, छोराछोरीको लागि मैले भोजनको जोहो गरिनँ भने भोलि त मेरो नानीहरू त भिख माग्नुपर्छ भनेर नि त्यो आमाले चाहिँ भविष्यमा मेरो छोराछोरी बिचोक नहोस्, मेरा छोराछोरी दुःख नपाओस् भनेर त्यो आमाले चाहिँ अग्रिम सोचेर खेत किन्छ अरे है, उसले चाहिँ आज मेहनत गर्छ अरे, परिश्रम गरेर भोजनहरू बटुल्छ अरे। र त्यस्तै प्रकार एउटा मण्डलीले पनि भविष्यमा मेरो है आज प्रभुको छोराछोरी प्रभुको घरमा मण्डलीको चिन्ता गरेर नि सेवा राख्ने चाहिँ प्रभुले साह्रै मन पराउने त्यो मण्डली हुन्छ। बाइबलमा तपाईँले दुईजना व्यक्तिलाई थाहा पाउनुहुन्छ जसको विषयमा प्रभुले भन्नुभएको छ मलाई साह्रै मन परेको मान्छे भनेको छ होइन। तपाईँलाई मलाई थाहा छ त्यो दुईटा मान्छे चाहिँ पुरानो बाचामा चाहिँ प्रभुको मन पराएको मान्छे चाहिँ को हो भन्नुहोस् त? दाउदलाई प्रभुले भनेको छ मेरो हृदय अनुसारको मान्छे, यो मान्छेसँग चाहिँ साह्रै मलाई आज मेरो हृदय नै यो मान्छेसँग चाहिँ छुन्छ भन्छ है। नयाँ बाचामा आएर चाहिँ प्रभु येशू मसीहको विषयमा कुरा गरेको छ, यिनी मेरो प्रिय पुत्र जससँग म खुसी छु। दुईजना पुरानो बाचामा दाउदलाई प्रभुले भन्नुभयो मेरो साह्रै मन पराएको मान्छे, नयाँ बाचामा प्रभु येशू मसीहको विषयमा भन्नु मेरो साह्रै मन पराएको छोरा हो। यो दुईजनामा एउटा कुरा सिमिलर छ, एउटा कुरा मिल्ने कुरा चाहिँ के थियो भनेदेखि नि दाउद चाहिँ साह्रै प्रभुको घरलाई प्रेम गर्ने मान्छे थिए। यसैले प्रभुको घर बनाउने उसको हृदयमा हुटहुटी थियो क्या, कहिले प्रभुको घर बनाऊ, कहिले प्रभुको घर बनाऊ, कहिले प्रभुको घर बनाऊ भन्ने रात दिन रात दिन प्रभुकै घरको विषयमा सोच्थ्यो। यद्यपि प्रभुले उसलाई अनुमति दिनु भएन छोरालाई बनाउनु लाए, तर त्यो सबै बनाउनेको श्रेय आज दाउदलाई जान्छ, किनभने ऊ चाहिँ साह्रै प्रभुको घरलाई माया गर्ने मान्छे थियो। यस कारण उसले भन्छ होइन, हामीले गीत, त्यो गीत छ परमप्रभु तिम्रो है के छ होइन, तिम्रो महिमा दिने ठाउँलाई म प्रेम गर्छु, म प्रेम गर्दछु। साह्रै प्रेम गर्ने दाउदले त्यो गीतै बनाएको छ, प्रभु है तपाईँको घरलाई म प्रेम गर्छु, प्रेम गर्छु भनेको छ। अनि बाइबलमा प्रभु येशू मसीहले चाहिँ प्रभुको घर भनेको चाहिँ मण्डली हो। यसैले प्रभुले हामीलाई प्रेम गरेकै कारणले उहाँले के दिनुभएको हाम्रो लागि? आफ्नो प्राण दिनुभएको। दाउदले भन्छ म प्रेम गर्छु, म प्रेम गर्छु। अनि प्रभुले येशू ख्रीष्टले चाहिँ प्रेम गरे, यति साह्रो प्रेम गर्नुभयो, उहाँले आफ्नो प्राणै हाम्रो लागि दिनुभयो। यसैले यो दुईजना मान्छेमा चाहिँ एउटा कुराको समानता पाउँछौँ, त्यो चाहिँ दुईजनाकै मनमा प्रभुको जनहरूको प्रति अर्थात् प्रभुको घरप्रति चाहिँ साह्रै माया थियो। तपाईँले एउटा पद पढिदिनुहोस्, पहिलो इतिहासको पुस्तक 16 अध्यायको 1 पदमा एउटा कुरा लेखेको छ, यसमा गहिरो अर्थ छ। यस कारण प्रभुको घरलाई याद गर्ने, मण्डलीको भविष्यको चिन्ता गर्ने र यस्तो सेवा गर्ने मण्डलीलाई चाहिँ प्रभुले साह्रै मन पराउनुहुन्छ है। पढ्नुहोस् त लु, पहिलो इतिहास 16:1।
अनि तिनीहरूले परमेश्वरको सन्दुकभित्र ल्याए र त्यसलाई दाउदले त्यसकै निम्ति टाँगेका पालको बीचमा राखे। अनि तिनीहरूले परमेश्वरको सामु होमबलिहरू र मेलबलिहरू चढाए।
अब यो पढेर के कुरा बुझाउनु खोज्दै प्रभुले हामीले बुझाउनु खोज्दै हुनुहुन्छ भने अलिकति राम्रो ध्यान दिनुहोस् है। यो करारको सन्दुक भनेको चाहिँ नि प्रभुको उपस्थितिलाई बताउँछ। त्यो करारको सन्दुकमा चाहिँ नि त्यो चाहिँ बडा सुन्दर, त्यसको एक्सप्लेन अहिले गर्ने समय छैन। त्यो चाहिँ बाबुल काठको बाहिरबाट डल्लै सुनले मरेको एउटा बक्सा बनाइएको थियो, त्यहाँ माथि चाहिँ दुईटा सुनको कौरुबहरू थियो यसो पखेटा जोडेको, अनि त्यसको भित्र चाहिँ व्यवस्थाको पत्री राखिएको थियो। अनि त्यो चाहिँ जहाँ इजरायलीहरू हुन्छ त्यहाँ त्यो चाहिँ हुनु आवश्यक थियो। तर समय यस्तो भयो, इजरायलीहरू लापा खेले आपसमा, सरी आपसमा होइन, उनीहरूको बिचमा पाप आयो, सबै प्रकारको खराबी भयो, पुजारीहरू भ्रष्ट भयो, पुजारीको छोराहरू यति साह्रो भ्रष्ट भयो, एली र पिनास र होप्नी, एलीको छोराहरू मन परी गऱ्यो उनीहरूले प्रभुको घरमा। अनि प्रभुको घर चाहिँ है अब एलीले पनि केही गर्नु सकेन, अनि त्यो सन्दुक चाहिँ खोसेर पलिस्तीले लगेको हुन्छ। अब पछिबाट सावल राजा हुन्छ, अनि त्यो सन्दुक चाहिँ नि आज पलिस्ती लगेको हुन्छ, तर पलिस्तीले राख्नु सक्दैन उनीहरूको देशमा, दागोनसँग राखेको, दागोन घुप्लुकै लडेर टाउकै भाँचिन्छ, त्यहाँ राख्नु सक्दैन। जहाँ राख्यो त्यहाँ फोडाहरू आउँछ, परमेश्वरको क्रोध पर्छ। अनि त्यो चाहिँ इजरायल के अरे पलिस्तीहरूले गाडामा बनाएर चाहिँ इजरायलतिर खेदाइदिएको हुन्छ क्या। अनि एउटा त्यो गाडामा गाईहरूले तान्दै तान्दै लिएर बेतसेमेस भन्ने ठाउँमा चाहिँ आज त्यो करारको सन्दुक हुन्छ है। अनि त्यो करारको सन्दुक चाहिँ अब बेतसेमेसवासीहरूले पनि त्यसलाई ठिक ढङ्गले राख्नु सकेको हामी देख्दैनौँ। त्यो किर्यत यारीम भन्ने ठाउँमा अन्तमा त्यो सन्दुक चाहिँ राखिएको हुन्छ। 42 वर्षसम्म सावलले इजरायलमाथि राज्य गर्यो क्या। 42 वर्ष राजा भयो।
तर उसले एकपल्ट पनि यो करारको सन्दुक यहाँ यरूशलेममा ल्याउँ, म यो करारको सन्दुक राख्ने एउटा भवन बनाउँछु, यसको निम्ति एउटा म पाल बनाउनु पर्यो, एउटा मन्दिर बनाउनु पर्यो, कहिले कहिले पनि सोचेन अरे क्या साउलले, वास्ता पनि गरेन। उसको जिन्दगी उसले 42 वर्षसम्म राजा भएर शासन गर्दाखेरि नि उसको शक्ति, उसको सम्पत्ति सबै कुराको दुरुपयोग गर्यो उसले। आफ्नो भाइहरूको खेदो गर्नुमा, मार्नु, झगडा गर्नु, लडाइँ गर्नुमा उसले व्यस्त भयो, तर उसले कहिले पनि करारको सन्दुकलाई मैले पाल बनाएर अर्थात् मन्दिर बनाएर ल्याउनुपर्छ भन्ने सोचेन भन्छ क्या। तर जसै यरूशलेममा साउलपछि दाउद राजा भयो, अनि दाउदले सबैभन्दा पहिला काम के गर्छ भने, अहो सबभन्दा पहिला मैले यो करारको सन्दुक चाहिँ मैले यरूशलेममा ल्याउनुपर्छ। यसैले यरूशलेममा ल्याउनको लागि चाहिँ मैले यसको निम्ति एउटा पाल बनाउनुपर्छ, एउटा मन्दिर बनाउनुपर्छ भनेर उसले सोच्छ क्या। अनि उसले भनेको छ, पछि पाल बनाएर ल्याएपछि उनीहरू चित्त बुझ्दैन, ऊ घरमा देवदारको काठमा सुत्दा पनि उसलाई चैन हुँदैन। अनि उनीहरूले भन्छ, म चाहिँ देवदारको घरमा छु, मेरो प्रभु चाहिँ करारको पालमा छ भनेर उसलाई त्यो पनि आज के हुँदैन, त्यो चित्त बुझ्दैन क्या। तर उसको मनमा चाहिँ एउटा के हुन्छ भने, त्यो परमेश्वरको करारको सन्दुकको फिक्री, त्यसलाई चाहिँ म ल्याएर एउटा पाल, एउटा प्रभुको घर म बनाउँछु, प्रभु बस्ने ठाउँ बनाउँछु, प्रभुको निम्ति एउटा मन्दिर बनाउँछु भन्ने चाहिँ नि एउटा धुन थियो दाउदको। अर्थात् त्यसबाट हामीले के बुझ्ने भने दाउद चाहिँ साह्रै प्रभुको घरलाई माया गर्ने मान्छे भनेर बुझ्ने। यसैले उसको ध्यान, उसको तन मन धन सबै प्रभुको घरप्रति नै उसले लगाएको हामी पाउँछौँ। त्यसै प्रभुले आज दाउदलाई मन पराएको होइन है। दाउदको मन सारा धन चाहिँ आज परमप्रभुको त्यो सन्दुक प्रभुको घरमा ल्याउनुपर्छ, त्यो प्रभुको सन्दुक राख्ने एउटा मैले चाहिँ मन्दिर बनाउनुपर्छ भन्ने नि उसको मनमा त्यो चासो, उसको मनमा त्यो इच्छा, उसको मनमा त्यो चाहना थियो। यसैले आफ्नो सम्पूर्ण शक्ति आज त्यहाँ खर्च्याएर नि उसले त्यो परमेश्वरको करारको सन्दुकलाई राख्नका लागि एउटा पाल बनाएर आज आफ्नो यरूशलेममा ल्याउँछ। यद्यपि उसले आफ्नो बुढीले पनि साथ दिँदैन त्यतिखेर, उसको पत्नी मिक्कलले त उसलाई खिसी गर्छ, हाँसिदिन्छ होइन, तर दाउदले त्यो कुरालाई वास्ता गर्दैन, उसले ल्याएरै छाड्छ प्रभुको लागि एउटा मन्दिर बनाएर। त यो कुराबाट हामीले के बुझ्ने हो भनेदेखि परमेश्वरको घरलाई प्रेम गर्ने मान्छे चाहिँ परमेश्वरलाई साह्रै मनपर्ने मान्छे हो। परमेश्वरको लोगहरूको विषयमा फिक्री गर्ने, परमेश्वरको लोगहरूको विषयमा चिन्ता गर्ने मण्डली चाहिँ प्रभुलाई साह्रै मनपर्ने मण्डली हो, जसले प्रभुको लोगहरूको फिक्री राखेर यहाँ हामीले सेवा राख्यौँ भनेदेखि हाम्रा नानीहरूले शिक्षा पाउँछन्, धेरैले प्रभुको शिक्षा पाउँछन्, धेरैले प्रभुको इच्छालाई बुझ्न सक्छ यहाँ आएर भनेर त्यस्तो एउटा दूरदर्शिता आफूमा राखेर जसले जुन मण्डलीले सेवा राख्छ नि घटी कमीमा भएर, त्यो मण्डलीलाई चाहिँ प्रभुले साह्रै मन पराउनुहुन्छ। त्यो मण्डली चाहिँ प्रभुको लागि साह्रै प्रिय मण्डली हुनसक्छ। तर जसले चाहिँ साँच्चै नै यस्तै इन्टेन्सन राखेर, यस्तै विचार राखेर चाहिँ त्यहाँ सेवा गरेको हुनुपर्छ। साउलले आफ्नो सम्पूर्ण सम्पत्ति, बल, शक्ति सबै बेकारमा खर्च गरे क्या, बेकारमा वेस्ट गरेर बर्बाद गर्यो। अन्तमा तपाईँले साउलको अन्त्यलाई हेर्नुभयो भने साउल पछिको राजा हुने कोही पनि बाँचेन, सिङ्गल साउल मात्रै राजा उसको सन्तानमा। साउलको सबै त मर्यो, छोराहरू पनि मर्यो, सबै घराना नै सबै कल्याप्स भएर गयो साउलको। तर तपाईँले दाउदको विषयमा हेर्नुभयो भने दाउद तेरो चाहिँ सिंहासनमा सधैँभरि स्थिर राख्छु। अनि दाउदको सन्तान चाहिँ कति परमेश्वरले आशिष दिएको आज सन्तान बन्यो। उसको पछिबाट छोरा, नाति, पनाति, खनातीहरू पनि नि राजा भई बस्यो क्या। त त्यसबाट हामीले के कुरा सिक्नुपर्छ भने नि, तपाईँ र मैले पनि हाम्रो जीवनको कतिवटा एनर्जीहरू क्या, हाम्रो जीवनका शक्तिहरू, हामीले जीवनमा थुप्रै रुपियाँ पैसा कमाउँछौँ, कमाएका सम्पत्तिहरू, हामीले थुप्रो नलेजहरू, संसारका ज्ञानहरू, धेरै कुराहरू बटुल्छौँ, त्यो बटुलेका नलेजहरू व्यर्थैमा हामीले खर्च भएर जान्छ। तर त्यो चिजहरूलाई चाहिँ हामीले आज प्रभुको सेवकाईमा चाहिँ सदुपयोग गर्यो भने हामी कति प्रभुलाई मनपर्ने मान्छे बन्न सक्छौँ। संसारमा नि तपाईँले आज विश्व जगतलाई हेर्नुभयो भने यो संसारमा यस्ता क्रिस्चियनहरू छ जसले आफ्ना जीवनका 90-95% कमाइहरू चाहिँ नि परमेश्वरको जनहरूको लागि उनीहरूले खर्च गरेको छ। अनि तिनीहरू चाहिँ विशुद्ध परमेश्वरलाई प्रेम गर्ने मान्छेहरू।
आज ठुल्ठुला देशहरूमा ठुल्ठुला आज सेवाघरहरू, त्यहाँ बाइबल कलेजहरू आज त्यहाँनिर स्थापना भएको छ। अनि त्यो चाहिँ तपाईँ र म जस्तै विश्वासी हो, तर जसले प्रभुलाई प्रेम गर्थ्यो अनि उसले त्यो दूरदर्शिता उसमा थियो, उसले त्यो अनन्तका कुरालाई देखेको थियो। आज मैले इन्भेस्टमेन्ट यहाँ गरेँ भने एक दिन यसको बदली चाहिँ मैले महिमालाई प्राप्त गर्छु भन्ने त्यो विश्वास र आशा हुने मान्छेले चाहिँ आफ्नो सबै कुराहरू प्रभुको घर अर्थात् मण्डलीको निम्ति, प्रभुका लोकहरूको भविष्यको निम्ति चाहिँ उनीहरूले खर्च्याए र उनीहरू परमेश्वरको दृष्टिमा एउटा है साह्रै मनपर्ने मान्छेहरू भएर यो पृथ्वी छोडेर गए। तर धेरै संसारका मान्छेहरूले पृथ्वी छोड्दै गर्दा नि यो मान्छे केही काम नलागि नै मर्यो भनेर गएको जस्तो हुन्छ क्या। उसको सबै एनर्जीहरू, आफ्नो जिन्दगीको शक्तिहरू, सम्पत्तिहरू, उसको बुद्धि ज्ञान सबै संसारकै लागि मात्रै खर्च गरेर मर्छन्। त्यसमा सावलले आफ्नो जीवनमा प्रभुले नै राजा बनाए पनि उसले कहिले पनि परमेश्वरको घरको विषयमा सोचेन, तर उसलाई खालि आफ्नो राज्य सत्ता शक्ति जोगाउनु मात्रै, उसले आफैलाई शक्तिशाली बनाउनु, आफ्नो राज्यलाई बलियो बनाउनु मात्रै उसले सोचिबस्यो। तर पनि बिचराको राज्य स्थिर भएन के, ऊ पनि मऱ्यो, उसको छोराहरू पनि मरेको। तर दाउदमा कुनै त्यस्तो इन्टेन्सन, उसले आफ्नो भविष्य, आफ्नो शक्ति आर्जन गरेर म शक्तिशाली राजा होला भनेर सोचेन पनि, तर उसको सोच चाहिँ परमेश्वरको घर, परमेश्वरको घरप्रति मात्रै भयो। तर प्रभुले नै उसलाई स्थिर आज राजगद्दी दिए। उसको सन्तानपछि अर्को सन्तानले राजा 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 हुँदै गए। यसैले परमेश्वरको घरलाई प्रेम गर्ने मान्छेहरू, प्रभुलाई प्रेम गर्ने मान्छेहरूको चाहिँ नि प्रभुले सन्तानहरूप्रति पनि आशिष दिनुहुन्छ भनेको छ। यो हितोपदेशको पुस्तकमा आउनुहोस् त, यहाँनिर भन्छ न्यायप्रेमी मानिसहरूको सन्तानहरू चाहिँ आशिषित हुन्छ भनेर यहाँ लेखेको छ है। हितोपदेशको पुस्तक 20 अध्याय यसको 7 पद पढ्नुहोस् त, यहाँ लेखेको छ यो कुरा।
न्यायप्रेमी मानिस आफ्नो इमान्दारीपनमा हिँड्छ, उसको पछि उसका छोराछोरी आशिषित हुन्छन्।
न्यायप्रेमी मानिस हिँड्छ। यो न्यायप्रेमी भन्ने शब्द राखिएको छ नेपालीमा चाहिँ, अङ्ग्रेजीमा राइचियस भन्छ क्या। राइचियस भनेको चाहिँ धर्मी मान्छेहरू भनेको क्या। अनि बाइबलमा धर्मी चाहिँ त्यसलाई भनेको छ जसले परमेश्वरलाई विश्वास गर्थ्यो, जसले परमेश्वरलाई प्रेम गर्थ्यो, जसले परमेश्वरको आज्ञालाई मान्थ्यो, त्यो परमेश्वरलाई विश्वास गर्ने मान्छेलाई चाहिँ धर्मी भनेको छ बाइबलमा। यसकारण यस्ता धर्मी मान्छेहरू चाहिँ इमान्दारितामा आफ्नो जीवन काट्छ र भविष्यमा उसको सन्तानहरू पनि नि आशिषित हुन्छ भन्छ। यसै कारण याद गर्नुहोस्, आज तपाईँ र मैले हाम्रो एनर्जीहरू, हाम्रा शक्तिहरू होइन, हामीले प्राप्त गरेका कुराहरू चाहिँ हामीले के कुरामा इन्भेस्टमेन्ट गर्दैछौँ, के कुरामा लगानी गर्दैछौँ, के कुरामा खर्च गर्दैछौँ। तर आज जुन प्रकारले यो एलबेतेल खोर्सानीले तपाईँले कमसे कम यो युथ सेवकाईमा तपाईँले जुन खर्च गर्नुभयो, तपाईँले यसमा लगानी गर्नुभयो, यो चाहिँ यति सुन्दर कुरा। परमेश्वरले आज यो मण्डलीलाई आज माया गर्नुहुन्छ, मन पराउनुहुन्छ। यस्तै आज परमेश्वरको सत्यतालाई बुझ्ने मान्छेहरूले नै सेवा गर्ने हिम्मत गर्छ, आँट गर्छ, नत्र भने आँटै गर्दैन, सक्दैन हौ सेवा, नगरौँ हौ, कसले गर्छ र भनेर आज हामी लत्ता छोडिरहेका हुन्छौँ। तर याद गर्नुहोस्, आज हामीले त्यो दूरदर्शितालाई यदि हाम्रो जीवनमा राखेका छौँ भने चाहिँ हामीले यसरी सेवा गऱ्यो भने त्यसले चाहिँ हाम्रो जीवनमा, हाम्रो परिवारमा प्रभुले अर्कै प्रकारको आशिष ल्याउनुहुन्छ। किनभने नि प्रभुको घरमा तपाईँ र मैले गरेका परिश्रम मेहनतहरू चाहिँ प्रभुले याद गरिरहेको हुन्छ, होइन? पहिलो कोरिन्थी 15:58 पद यसका यहाँ भन्छ है, आज याद गर प्रिय हो, तिम्रो मेहनत प्रभुमा व्यर्थ हुँदैन भन्छ। तपाईँले आज विभिन्न क्षेत्रमा तपाईँले आज मेहनत गर्नुभयो प्रभुको घरमा, अनि त्यो मेहनत चाहिँ व्यर्थ हुँदैन। पढ्नुहोस् त 58, 15:58।
यसकारण मेरा प्रिय भाइहरू,
यसकारण मेरा प्रिय भाइहरू हो, तिमीहरू स्थिर रहो, अचल रहो,
तिमीहरू स्थिर हौ, अचल हौ र सधैँभरि प्रभुको काममा प्रशस्त हुँदै जाओ,
सबै कुरामा प्रभुको काममा प्रशस्त हुँदै जाओ।
किनभने तिमीहरूलाई थाहा छ, प्रभुमा तिमीहरुको परिश्रम व्यर्थ हुँदैन।
तिमीहरूलाई थाहा छ प्रभुमा चाहिँ तिमीहरूको परिश्रम चाहिँ आज व्यर्थ हुँदैन भन्छ। यसकारण तपाईँ र मैले आज प्रभुको घरमा आज जो परिश्रम गर्छौँ, हामीले मेहनत गर्छौँ, अनि हाम्रो परिश्रममा मेहनतमा चाहिँ प्रभुले है आज हामीलाई आज आशिष दिनुहुन्छ।